त म मिस नेपाल जाँदा यो जस्तो मान्छे गएर पनि होला त, होइन, के तिमी पनि जित्छौ र भनेर पहिला मान्छेले सक्दैन भनेर हाँसे क्या म माथि। जितेँ, त्यो पनि मेरो गल्ती होइन, तर मैले सजाय पाइरहेको छु कि हुन नपर्ने मान्छे भयो भनेर।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक विशिष्ट गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि धेरैको प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। पूर्व मिस नेपाल, कुशल सञ्चारकर्मी, मोटिभेसनल स्पिकर, धेरै छन्, बहुआयामिक व्यक्तित्व। कार्यक्रमको प्रसङ्गमा जोड्ने नै छु। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। आजको मेरो गेस्ट हुनुहुन्छ सुगरिका केसी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बिनाजी, thank you very much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
सुरुमै भने मैले बहुआयामिक व्यक्तित्व, के के मात्रै जोडौँ के?
खोइ, यो त it's a very heavy word है। बहुआयामिक व्यक्तित्व आफैमा पनि एकदमै ठुलो शब्द हो। तर जे जे काम मैले सायद गरिरहेको छु समेटिन्छ कि जस्तो पनि लाग्यो। रेडियोमा छु, टिभीमा छु, क्लासेसहरू लिइरहेको हुन्छु होइन, अब आफ्नै व्यवसाय पनि सम्हालिरहेको हुन्छु। व्यक्तित्व चाहिँ भइसकेको छ अथवा भइसकेको छैन I don't know, तर प्रयास चाहिँ जारी छ। सकभर आफूसँग भएको क्षमता अभिवृद्धि गरौँ, आफूसँग भएका कुराहरू सेयर गरौँ, बढीभन्दा बढी कम्युनिटीलाई चाहिँ जोड्न सकौँ भन्ने अभिप्राय चाहिँ पहिलादेखि नै हो मेरो।
सुरुमा अलिकता जोडिहालौँ, सुगारिका अथवा सुगरिका? धेरैलाई अझै कन्फ्युजन छ यो।
यो नामको बारेमा चाहिँ कन्फ्युजन छ, किनभने एक त अनौठो प्रकारको नाम, कमन नाम होइन नि त, अलिकति अनकमन नाम, अनि नेपाली नाम पनि होइन यो, अलिक फरक के नाम आयो जस्तो पनि सोच्नु भएको थियो म मिस नेपाल हुने बित्तिकै। अनि त्यो पत्र पत्रिकामा नाम आउँदाखेरि इङ्ग्लिसमा SUGARIKA हुन्छ, अनि त्यो त सुगारिका नै होला, त्यो त सुगा नै हो नि त, अब नेपाली त सुगा मान्छे सुगर भन्दैन। त्यसैले अधिकांशले चाहिँ मेरो सुगारिका लेख्नु भएको भएर मेरो नाम सुगारिका रहन गयो। तर मिनिङ छ, मेरो बुवाको नाम सुदर्शन, आमाको नाम गमला। आमाको नाम अलिकति युनिक छ मेरो, मलाई गमलाको फुल पनि भन्नुहुन्छ कतिजनाले। सो त्यो इनिसियल्स के पहिलो इनिसियल्स बुबाको सुदर्शनको सु र गमलाको ग मिलाएर मेरो नाम चाहिँ सुगरिका राखिएको हो खासमा। So it's Sugarika KC.
गमलाको फुल।
गमलाको फुल।
फुल भन्दा त अब कोपिलाको प्रसङ्ग जोडौँ न होइन। जतिखेर यहाँ जन्मनुभयो मात्र 6 महिनाको हुनुहुन्थ्यो, बुबाको निधन भयो। केही धमिलो याद छन् भनेर सोध्न पनि नमिल्ने अवस्था छ। आमाको मुखबाट त सुन्नु भएको होला, क्यामेरामा कैद गरिएका फोटोहरू देख्नु भएको होला, तर जुन त्यो महसुस गरिन्छ नि बुबा भनेको चाहिँ उहाँ हो है भनेर सम्झिनु पर्दाखेरि, स्मरण गर्नु पर्दाखेरि बुबालाई कसरी लिनुहुन्छ?
हजुर हजुर, बुबाको स्मरण छैन मेरो दिमागमा। 6 महिना भने सानै, धेरै सानो समय हो र त्यो बेला अहिलेको जस्तो सोसियल मिडियाको जमाना पनि थिएन, फ्याट्ट फोटो खिचेर राखिहाल्ने जमाना पनि थिएन र दुर्भाग्यवश मसँग एउटा पनि बुवासँग फोटोहरू छैनन्। तर मैले जसरी बुवाको परिभाषा मेरो आमामै पाएको हो मैले। सायद बुवा भएको भए पनि आमा जस्तै नै व्यवहार गर्नुहुन्थ्यो होला, फ्री छोडिदिनुहुन्थ्यो होला, पढ्न दिनुहुन्थ्यो होला, आफ्नो मनको भावनाहरू चाहिँ व्यक्त गर्नुपर्छ, इच्छा लागेको काम गर्नुपर्छ भन्ने नै हुनुहुन्थ्यो होला। केवल व्यक्ति मात्र नभएको हो, त्यो भाव चाहिँ मैले आमाबाट प्राप्त भएकोले कहिलेकाहीँ सायद बुवा भएको भए हुन्थ्यो भन्ने भाव कहिलेकाहीँ आउँदैन। फेरि कहिलेकाहीँ सजिलो त मेरो आमालाई धेरै हुन्थ्यो बुवा हुनु भएको भए, अथवा हाम्रो हुर्काइमा पनि सहजता त आउँथ्यो होला भन्ने रियलाइजेसन कहिलेकाहीँ हुन्छ। तर नभएको कुरा यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो भन्नु सट्टा जे छ त्यसमै सन्तुष्टि हुन चाहिँ आमाले सिकाउनु भएको हो मलाई। त्यसरी हामी मध्ये अधिकांशको समस्या पनि हो कि हामीसँग जे छैन त्यो किन मसँग भएन भन्ने कुरामा हामी यति धेरै दुखी हुन्छौँ कि आफूसँग भएको सुख नै देख्न पाउँदैनौँ क्या। त्यस अर्थमा कहिलेकाहीँ खल्लो त लाग्छ। यद्यपि सायद बुवा नहुनु भएको भएर पनि यहाँसम्म आउने एउटा दृढ सङ्कल्प पनि भयो होला, नत्र त सजिलो लाइफ भयो भने त मान्छेले सफलता प्राप्त गर्न सायद अलिक समय पनि लाग्थ्यो होला।
जस्तो यहाँले भन्नुभयो यदि बुवा हुनुभएको भए मम्मीलाई अलि सहज चाहिँ हुन्थ्यो होला।
एब्सोल्युटली हुन्थ्यो।
अब असहजताको कुरा गरौँ न, सङ्घर्षका कुरा गरौँ न होइन। एकल महिलालाई बाँच्न सजिलो छैन नि, समाजले हेर्ने दृष्टिकोण,
झन्डै 30 वर्ष अगाडि
समाजले हेर्ने दृष्टिकोण होइन, मन लागेको ठाउँमा फुट्ट निस्किन पनि नपाउने, फ्रिडम त छ तर रोक्ने मान्छे छैन, तर निस्किँदाखेरि कहाँ गयो है फलानु प्रश्नवाचक चिन्ह त उब्जिन्छ।
समाजमा सयवटा आँखाहरू हुन्थे जसले प्रत्यक्ष रूपमा आमालाई र मलाई हेरिरहेको हुन्थे कि।
निगरानी गरिरहेको हुन्छ।
हो,
फेरि दुधे बालक कोखमा थियो होइन, जिम्मेवारी आफ्नो ठाउँमा, सङ्घर्ष आफ्नो ठाउँमा, नजिकबाट यहाँले निहाल्ने मौका पाउनुभयो होइन, यहाँले नजिकबाट देख्नु भएको छ, भोग्नु भएको छ।
हजुर, हो।
आमालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
यो गाह्रो काम हो। परिभाषा सायद शब्दमा हामीले वर्णन गर्न सक्दैनौँ। मैले धेरै भिडियोजहरू बनाएको छु कि टिकटकमा, र मैले मेरो आमाको बारेमा पनि एउटा भिडियो बनाएको छु कि आमा भन्ने शब्द शब्दमा बयान गर्न सकिन्न कि। यो शब्द फिल गर्ने शब्द हो, यो अनुभवको कुरा हो। मेरो हुर्काइ फरक थियो, किनभने आमाले सबै कुरा गर्नुपर्ने थियो, तर आमा शिक्षित हुनुहुन्थ्यो, उहाँले काम गरिसक्नु भएको थियो, काम गर्नुहुन्थ्यो, त्यो बेलादेखि नै सुरुवात गरिसक्नु भएको थियो। त्यस अर्थमा पनि जीवन सहज चाहिँ भयो, किनभने घरमै बसेर त्यही कुरा मात्रै सोचिरहनु पर्ने बाध्यता उहाँलाई थिएन। काममा गएर अलिकति मन भुलाउने अथवा मैले छोरी हुर्काउनुपर्छ, जीवन चाहिँ राम्रो बनाउनुपर्छ भन्ने थट प्रोसेस भएको भएर सहज अलिकति सायद त्यसमा थियो होला। तर मलाई लाग्छ अहिले पनि त्यो बेलाभन्दा सिङ्गल मदरको रेसियो नेपालमा झन् धेरै बढेको छ कि मान्छेले बोल्ने फ्रिडम प्राप्त गरेका छन् होइन, करियरको फ्रिडम प्राप्त गरेको भएर मान्छे सहेर बस्दैनन्। मेरो केसमा त बुबाको मृत्यु भयो, फरक कुरा भयो, तर सम्बन्धहरू नटिकेर एक्लै बस्ने एकल महिलाहरू पनि धेरै हुनुहुन्छ। र मैले मेरो आमाको मात्र होइन, ती सम्पूर्ण एकल महिलाहरूको प्रतिनिधित्व गरेर भनिरहेको छु, it's very difficult, गाह्रो छ। अहिले अझै त गाह्रो छ, 30 वर्ष अगाडि झन् गाह्रो थियो। नजिकबाट देखाएको छु मैले सङ्घर्ष, नजिकबाट देखेको छु त्यो नसुतेका रातहरू होइन, सुन्निएका आँखाका डिलहरू, टाउको दुखेको त्यो समस्याहरू मैले एकदम रियलाइज गरेको छु। सानोमा त बुझ्दैन थिएँ किन यस्तो हुन्छ होला, तर अलि ठुलो हुँदै गइसकेपछि मैले रियलाइज गरेँ त्यो त सबै एक्लोपन पनि रहेछ, अप्ठ्यारो पनि रहेछ। त्यसैले स्ट्रेन्थ के सबैभन्दा ठुलो कुरा बल रहेछ, आत्मबल। मनलाई जस्तो बनाए त्यस्तो बन्दो रहेछ भन्ने कुरा मैले मेरो घरमै देखायो। चाह्यो भने सबै कुरा गर्न सकिँदो रहेछ भन्ने कुरा पनि मैले मेरो घरमै देखायो। तर आँट चाहिँदो रहेछ, लक्ष्य चाहिँदो रहेछ, धरती बन्न चाहिँ सक्नुपर्ने रहेछ। यति कुरा भयो भने भोलि सुखका दिन आउँछन्।
हजुर।
कन्टिन्यू काम चाहिँ गर्नुपर्दो रहेछ।
त्यसो त यहाँको फ्यामिली ब्याकग्राउन्ड, पृष्ठभूमि हेर्ने हो भने काठमाडौँकै बासिन्दा पर्नुभयो होइन, आर्थिक हिसाबले पनि सम्पन्न परिवारमै हुर्कनु भयो, जन्मनु भयो होइन।
हजुर, हजुर।
आर्थिक हिसाबले त अब नराम्रा चिजहरू अथवा दुःखदायी चिज दिनहरू देख्नु परेन होला होइन। तर अघि भन्नुभयो नि आमाका सुन्निएका डिलहरू होइन, रातभरि नसुतेर बिहान उठ्दाका आँखा रातो भएको त्यो चिजहरू देखिरहँदाखेरि केही सङ्कल्प चाहिँ गरिन्थ्यो?
हो, गरिन्थ्यो नि, एब्सोल्युटली गरिन्थ्यो। म जस्तो छु नि अहिले, मैले जे बोलिरहेको छु, म जस्तो छु, जस्तो प्रकृतिको व्यक्ति मान्छेहरूले मलाई पर्सिभ गर्नुहुन्छ, त्यो सबै आमाकै then त हो नि। जस्तो हुर्काई त्यस्तै नै हुर्काउँछौँ। जे कुरा मलाई दिमागमा फिट गरिया हुन्छ, जे कुरा सिकाइया हुन्छ, त्यसले नै म बन्ने त हो नि होइन। त्यसैले आर्थिक रूपमा सायद गाह्रो भएन होला, त्यो फरक पक्ष हो। तर सुखसँग जहिले पनि अर्थ मात्रै जोडिँदैन के, त्यहाँ फ्यामिली जोडिन्छ, त्यहाँ समय जोडिन्छ, त्यहाँ खुलापन जोडिन्छ, त्यहाँ सपनाहरू जोडिन्छन्। सपना पुरा गर्न सम्पन्न अथवा सबै फ्यामिली मेम्बर्स भएको फ्यामिलीलाई जति सहज हुन्छ, एकल फ्यामिलीलाई त्यति सहज नहुन पनि सक्छ, गाह्रो हुन सक्छ। तर त्यसमै खुसी थियौँ हामी। त्यही ह्याप्पिनेसले गर्दा डोराउँदा डोराउँदा म यहाँसम्म आइपुगेँ होइन। र खुसी हुन जान्नुपर्छ भन्ने कुरा सानैदेखि नै मैले सिकेको भएर मलाई चाहिँ त्यो नेगेटिभ थट ल्याउनै मन लाग्दैन कि। मलाई कतिले सोध्नुहुन्छ, म्याम तपाईँ कसरी पोजिटिभ कुरा गर्नुहुन्छ, किन जहिले खुसी देखिनुहुन्छ?
हजुर
किन मलाई खुसी बन्न सानोदेखि नै जाने हो कि मैले जति छ त्यसमै खुसी हुन जान्नुपर्छ।
हजुर।
सबैभन्दा ठुलो कुरा चाहिँ सङ्कल्प हो कि बिनाजी। सङ्कल्प, यहाँसम्म जान्छु, यो गर्छु, मेरो सपना यो हो भन्यो भने त्यो सपनाले डोराउँदै जान्छ र त्यो जता डोराउँछ त्यता जानु चाहिँ आवश्यक छ।
अब सपनाको प्रसङ्ग जोडिहाल्नुभयो होइन, सन्तान जन्मिए सँगसँगै जब सन्तान हुर्किन थाल्छ नि, हरेक आमा बाबुले अभिभावकले चाहिँ एउटा सपना देख्न थाल्छन्, सपनाको आकार लिन थाल्छ कि मेरो सन्तान चाहिँ भविष्यमा गएर यो बन्दी हुन्थ्यो।
हजुर।
यस हिसाबले यहाँको मम्मीले पनि यहाँलाई कुनै सपना बुन्नु भएको थियो, त्यो आकार सफल भयो अथवा यहाँ जुन मिस नेपाल अहिले जुन एउटा छुट्टै विधामा हुनुहुन्छ, मम्मीको रोजाइ पनि यही थियो?
आमाहरूलाई थाहा हुन्छ कि आफ्नो बच्चाको प्रकृति कस्तो छ भनेर। जस्तो म अब आफै आमा भइसकेँ, मेरो 8 वर्षको छोरालाई हेर्दा मैले रियलाइज गर्न सक्छु कि उसको इच्छा के छ भनेर। आमालाई थाहा थियो यो फरक चाहिँ छ होइन, क्रिएटिभ छ, सायद बाँधिएर बसोस् भन्दा पनि उड्ने सपना छ भन्ने मामुलाई थियो। जहाँ जे गरे पनि हात फैलाउन नपरोस् होइन, आफ्नै एउटा नाम होस्, आफ्नै परिचय बनोस् र निर्धक्कसँग छाती फुलाएर आँखा नझुकाइकन समाजमा हिँड्न सक्ने बनोस् मेरो छोरी भन्ने मामुको कल्पना थियो। जुन कल्पना मलाई लाग्छ त्यही कल्पना नै म आज यथार्थमा हिँडिरहेको छु। डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ अथवा सिए नै बन्नुपर्छ भन्ने प्रेसर चाहिँ मलाई आएन, खासै आएन। तर जे काम गर्छ त्यसमा इमान्दारिता चाहिँ चाहिन्छ भन्ने थियो। अनि मेरो आमालाई आफ्नो हुर्काइप्रति एकदम ठुलो विश्वास थियो कि मैले सही हुर्काएको छु, यो गलत बाटोमा जान्न भन्ने थियो। त्यसैले मैले जहिले पनि मामु यो गरौँ, ओके ठिक छ, मामु त्यता जाउँ, ठिक छ, यो विधा पढौँ, ठिक छ। So she was always okay. त्यो आफ्नो हुर्काइमाथिको विश्वास पनि भएको कारणले गर्दाखेरि सजिलै थियो कि मलाई त्यस्तो विधि यही बन्नुपर्छ भन्ने फोर्स चाहिँ कहिल्यै थिएन।
यहाँले भन्नुभएको जस्तो आजभन्दा 2 दशक 3 दशक अगाडि पक्कै पनि छोरा भए डाक्टर पाइलट, छोरी भएदेखि चाहिँ नर्स होइन टिचर,
अथवा बिस्तारै बिस्तारै विदेशको लहर पनि आउन थालिसकेको थियो।
यो चाहिँ यो दृष्टिकोण थियो क्या, समाजले हेर्ने दृष्टिकोण। यहाँ छिर्नुभयो मिस नेपालमा, जसलाई अलिकति चिप वर्ड लाग्न सक्छ मैले बोलिरहँदाखेरि, कसरी हेरिन्थ्यो भने छाला बेच्ने व्यापार। मैले सुन्दाखेरि यो अलिकति नराम्रो लाग्न सक्छ, तर यसरी नै बोलिन्थ्यो।
यो त मिडियामै प्रचार भएकै कुरा हो नि त।
हो, यसरी नै बोलिन्थ्यो नि त। यसरी मिस नेपालमा छिर्दाखेरि समाजको त्यो टोकस हुन्छ नि, मम्मीले सुन्नु पर्यो कि परेन?
सुनाएका थिए कतिले, अब बिग्रिने भयो छोरी, अब यसको बिहा नहुने भयो होइन, अब रात बिरात कता कता हिँड्नुपर्छ, विदेश जानुपर्छ, गमलाजी तपाईँको छोरी त है अलिअलि बिग्रिने भयो जस्तो छ भन्ने कुरा चाहिँ कता कता सुन्छ हो मामुले। तर म मिस नेपालमा गइसकेपछि बिस्तारै त्यो बेलाको ब्युटिफुल कुरा के थियो भने अहिलेको जस्तो सोसियल मिडिया थिएन, अनि लिमिटेड पत्र पत्रिकाले कभर गर्थ्यो कि हाम्रो स्टोरीहरू। अनि मिस नेपालमा सहभागिता जनाइसकेपछि ट्रेनिङमा हामीसँग इन्टरभ्यू लिन आउने पत्रकारहरूसँग कुराकानी गरेपछि उहाँले स्टोरिजहरू बनाएर छाप दिन थाल्नुभयो। प्रत्येक जस्तो स्टोरीमा मेरो नाम थियो कि, अनि केही फरक लाग्यो होला उहाँलाई। अनि त्यहाँबाट पनि मान्छेहरूले बिस्तारै रियलाइज गर्न थाले नि त, ए केही क्षमता रहेछ र त देखियो, सो सहजै भयो। यो दौरानमा के मैले महात्मा गान्धीको एउटा कुरा भनिहालेँ, मेरो जीवन एकदम लागु भएको छ कि। महात्मा गान्धी भन्नुहुन्छ, first people will laugh at you, पहिला मान्छे तिमी माथि हाँस्छन्, then they ignore you, त्यसपछि तिमीलाई उसले वास्ता गर्न छोड्छ, then they fight for you, त्यसपछि तिम्रो लागि ऊ लड्न थाल्छ, लास्टमा तिमी जित्छौ ऊ हार्छ। भन्नुको मतलब म मिस नेपाल जाँदा यो जस्तो मान्छे गएर पनि होला त होइन, के तिमी पनि जित्छौ र भनेर पहिला मान्छेले सक्दैन भनेर हाँसे क्या म माथि। अनि हामी चुप्प लागेर अगाडि बढ्यौँ। अनि जब पत्र पत्रिकामा बिस्तारै नाम आउन थाल्यो त्यसपछि ए हो कि क्या हो, यसको त केही हुन थाल्यो कि क्या हो है भन्ने, तर नदेखा जस्तो कि मैले त कहाँ पढ्नु पढेको छैन, मैले देखाएको छैन भने जस्तो भयो। जब मैले जितेँ त्यसपछि त मैले कहिले नभेटेको कहिले नदेखेको आफन्तहरू उत्पत्ति हुनुभयो कि हो, जब हामीलाई परेको थियो, जब चाहिएको थियो त्यो बेलामा त पाइएन।
नाता जोड्दै।
अनि अचम्म लाग्यो कि 101 उहाँ त फलानु फलानु भनेर आउनुभयो, कति मायाले पनि आउनुभयो, कतिजना श्रद्धाले पनि आउनुभयो होइन, किनभने मान्छेको सफलतामा सहभागी सबैलाई बन्न मन लाग्छ कि। अनि पछि हामी कुनै कुरालाई दिमागमा नराखिकन अगाडि बढ्दै गयो, हामी जित्यौँ क्या। त्यसैले जित्न सहज छ, अरूको कुरा दायाँले के भन्छ बायाँले के भन्छ भन्ने कुरामा आफूलाई एकदम कन्फाइन राख्यो भने लक्ष्यमा पुग्न गाह्रो हुन्छ। अरूको कुरा पनि सुन्ने, नसुन्ने होइन, अर्काको कुरा सुन्ने भने त आफूलाई आत्ममूल्याङ्कन गर्नै सकिँदैन कि। अर्काको कुरा सुन्ने तर आफूलाई काम लाग्ने कुरा मात्रै लिन पर्दो रहेछ कि, अनि आफूलाई काम नलाग्ने कुरा छोडिदिनुपर्छ। फिल्टर जस्तै बन्नुपर्ने रहेछ। त्यो फिल्टर बन्न मलाई आमाले धेरै अगाडि सिकाइसक्यो हो र त्यो फिल्टरले गर्दाखेरि सजिलो चाहिँ भएको हो मलाई।
त्यसो त हरेक प्रतिस्पर्धा विवादित नै हुन्छ नि क्या, जित्ने खुसी हुन्छ, हार्ने चाहिँ म हुनुपर्ने त्यसलाई बनायो, स्वाभाविक, यो मानवीय स्वभाव नै भयो होइन।
हुन्छ। स्वाभाविक हो नि त,
यहाँको केसमा पनि एकदमै विवाद भएको थियो कि होइन।
टन्नै भएको थियो
यस हिसाबले भनिदिनुहोस् न, यो मिस नेपाल चाहिँ होइन ब्युटीले बन्ने रहेछ कि, अथवा म सिधै भन्छु ब्युटी विथ ब्रेन त भन्छन् होइन, तर पनि पहिलो प्राथमिकता चाहिँ ब्युटीलाई दिइन्छ क्या। तपाईँको बुझाइमा चाहिँ मिस नेपाल हुनको लागि चाहिने आधारहरू अथवा गुणहरू के हुन् त?
अब समय सँगसँगै हरेक कुराको परिभाषा परिवर्तित हुँदै जान्छ कि वीणाजी। अब 1994मा हिडन ट्रेजर र काठमाडौँ जेसिसले एउटा यस्तो प्लेटफर्म क्रिएट गर्यो जहाँ महिलाहरूले केही गर्न नपाएको बेलामा केही न केही गर्ने एउटा क्षमता अभिवृद्धिको प्लेटफर्म हो यो यहाँ होइन। अनि हाम्रो आफ्नो पेजेन्ट त होइन यो, इन्टरनेसनली हामीले अडप्ट गरेको आयातित कुरा हो। आयातित कुरा पचाउन मान्छेलाई समय लाग्छ। अनि सुरुमा त केटी मान्छे यसरी कहाँ बोल्थे र होइन, नेपाल टेलिभिजन हेर्नुभयो भने लिमिटेड मान्छेहरू महिला पात्रहरू मात्रै हुनुहुन्थ्यो, जसले समाचार भन्नुहुन्थ्यो, जसले रिपोर्टिङ गर्नुहुन्थ्यो, जो जर्नलिस्ट हुनुहुन्थ्यो।
हामी यस्तो कालखण्डबाट आयौँ जहाँ महिलाले बोल्न पाएन। अनि त्यसपछि मिस नेपालमा त बोल्न पनि पाइयो, देखिन पनि पाइयो, हिँड्न पनि पाइयो, लुगा पनि लाउन पाइयो। त्यो एकदम फिमेल ओरिएन्टेड भयो कि। अनि त्यो सुरुमा ठ्याक्कै पच्न सकेन। अनि ए, महिला भनेको त सुन्दर देखिनु पर्दो रहेछ, सुन्दरता नै त हो नि त भन्ने भयो। त्यो थट प्रोसेस लामो समयसम्म क्यारी अन भयो। एउटा हाम्रो समय आयो जुन समयमा मिडियाले रेभोल्युसन पनि ल्यायो, मिडियामा काम गर्ने महिला पात्रहरू धेरै हुन थाल्नुभयो, रेडियोमा धेरै काम गर्ने मान्छेहरू आउन थाले, महिला पात्र, जर्नलिस्टहरू पनि धेरै हुन थाल्नुभयो। त्यो चाहिँ फ्रिडम अफ स्पिचको रेभोल्युसनको समय थियो कि जहाँ मान्छेले बोल्न थाले, आफ्ना कुराहरू भन्न थाले। र हाम्रो बेलासम्ममा तपाईँ राम्रो कम्युनिकेटर हुनुभयो अथवा आफ्ना कुरा बुझाउन सक्नुभयो, आफ्ना कुराले अरूलाई मोटिभेट गर्न सक्नुभयो भने सुन्दरता त त्यहीँ अड्किँदो रहेछ भन्ने कुरा परिभाषित हुँदै गयो कि। सो अहिलेको जेनेरेसनमा आइपुग्दाखेरि चाहिँ सोसियल मिडियाको जेनेरेसन छ। तपाईँले आफ्ना कुराबाट पोजिटिभिटी दिन जान्नुहुन्छ, आफ्नो नाम सँगसँगै आफ्नो कर्मबाट राम्रो कामको सुरुवात गर्न जान्नुहुन्छ, लिड गर्न जान्नुहुन्छ, मान्छेलाई इन्सपायर गर्न जान्नुहुन्छ। गल्ती भयो भने माफी माग्ने क्षमता तपाईँसँग छ भने यही नै गुण हो कि। मिस नेपाल हुनलाई चाहिने गुण होइन, असल मान्छेमा चाहिने गुणहरू यी नै हुन्। मिस नेपाल त एउटा कम्पिटिसन हो, कम्पिटिसनको मापदण्ड अनुसार दायराहरू मिट गर्यो भने त anyone can be a Miss Nepal। म आफै पनि उदाहरण हो कि यदि म बन्न सक्छु भने एनी वान can, जो पनि बन्न सक्छ।
अब अर्को सजिलो क्वेसन हुन सक्छ, फेरि अलिकता गाह्रो पनि हुन सक्छ है।
भन्नुहोस् त।
सुगरिका केसी राम्री मान्छे हो कि राम्रो बोल्ने मान्छे हो त?
अब त्यो it depends on you है। म त टिपिकल नेपाली ब्युटी स्ट्यान्डर्डभित्र नपर्ने मान्छे हो होइन। म आफूले पनि I'm okay saying that यतिको चौडा आँखा, यस्तो खाले चाहिँ शरीरको बनावट अथवा गाला यस्तो हुनुपर्छ भन्नेमा पर्ने मान्छे होइन। र म मिस नेपालमा जाँदाखेरि पनि म चाहिँ सुन्दरताले जित्नुपर्छ, म त जित्नै पर्छ भनेर गएको मान्छे पनि होइन। न मलाई टेलिभिजनमा आउनु थियो, न मलाई हिरोइन बन्नु थियो, न मलाई मोडलिङ गर्नु थियो। मलाई त्यो छालाको सुन्दरतामा चाहिने कुनै पनि मेरो प्राथमिकतामा नै पर्दैन थियो कि। मलाई आफ्नो स्टोरी सुनाउनु थियो। मैले एउटा राम्रो प्लेटफर्म भेटेँ, म गएँ, प्रतिस्पर्धामा गएँ, म विजयी भएँ। त्यसमा मेरो हाम्रो समाजले बनाएको ब्युटी स्ट्यान्डर्डभित्र परिन त त्यो मेरो गल्ती होइन, होइन। त्यस अर्थमा I'm okay, म समस्या मलाई त्यसमा ठुलो लाग्दैन। तर म सुन्दर मान्छे चाहिँ हुँ, मेरो विचार सुन्दर छ, मेरा राम्रा साथीहरू छन् होइन। मैले जोसँग काम गरिरहेको हुन्छु लामो समयसम्म त्यही व्यक्तिसँग रेपिटेटेड भएर काम गरिरहेको हुन्छु। मसँग सुन्दर के अरे यो मेमोरिजहरू धेरै छन्। यस अर्थमा तपाईँले मलाई सुन्दर व्यक्तित्व भन्न सक्नुहुन्छ।
त्यसो त यहाँ 2004मा नै आरजे, रेडियो जकीको रूपमा हुनुहुन्थ्यो होइन? त्यही रेडियो जकी भन्नासाथ फेरि कस्तो हुन्छ नि, राम्रो बोल्ने मान्छे है भनेर हामीले बुझ्छौँ। त्यही राम्रो बोलेर मिस नेपाल बन्नुभयो अथवा मिस नेपाल बनेपछि अझ राम्रो बोल्न जान्नुभयो?
यस्तो, म रेडियो त म 16 वर्ष हुँदा पनि स्टार्ट गरे हो होइन। म क्लास 8-9 पढ्दाखेरि नेपालमा रेडियोको रेभोल्युसन आएको, सबैजना एफएममा बोल्न थाल्नुभयो। अनि आरजेहरू त कस्तो हिट हुनुहुन्थ्यो नि त, टेलिफोन इन्टरभ्यूको सोहरू आउँथ्यो। अनि मलाई पनि कस्तो बोल्न मन लाग्थ्यो कि कसरी बोल्ने होला उहाँहरू जस्तो लाग्थ्यो मलाई। अनि त्यो इच्छाले मैले ट्रेनिङ्सहरू लिएर भएँ पनि, म आरजे पनि भएँ। क्लास 12मा पढ्दाखेरि 16-17 वर्षको उमेरमा म क्लासिक एफएममा काम गर्न थालिसकेको थिएँ। त्यसपछि म नेपाल एफएममा काम गर्न सुरुवात भएको थिएँ, मिस नेपाल भइहाल्यो। हो, केही हदसम्म पर्सेन्टेज छ, किनभने बोल्ने बानी थियो होइन। रेडियोमा भएपछि तपाईँले विभिन्न विषयहरूमा आफ्नो कुराहरू दिन सक्ने क्षमता त चाहियो नि त, त्यो क्षमता चाहिँ थियो। यस अर्थमा सहज मलाई बनाएको हो। मिस नेपालपछि उमेर पनि बढ्दै गयो, मान्छेहरूसँग भेटघाट हुँदै गयो, परिपक्वता बढ्दै गयो, धेरै विषयमा काम गर्न थालिसकेपछि त्यो बिस्तारै प्र्याक्टिस पनि हुँदै गयो। यस अर्थमा दुइटै हो, अलिअलि आउँथ्यो अनि त्यो नियतिले सन्दर्भले मिलाइदियो अनि जान्यो पनि बिस्तारै। त्यही हो। अब अहिले पनि रेडियोमा म 17-18 वर्ष भयो काम गरि नै रहेको छु।
अब मैले जुन प्रश्न राख्दैछु, मैले विगतमा द बिनास सोमै पूर्व मिस नेपाल चारजनालाई राखेको क्वेसन म यहाँलाई राख्दैछु फेरि पनि है। अब आन्सर फरक फरक पक्कै होला, क्वेसन एउटै नै रहेको छ। पछिल्लो समयमा जुन विवाद जोडिएको छ, अघि पनि हामीले अलिकता जोड्यौँ, जसरी अवार्डहरू किन्न सकिन्छ होइन, त्यसरी मिस नेपालको पद अनि ताज पनि किन्न मिल्छ है भन्ने हल्लाहरू मार्केटमा चलिरहेका हुन्छन् होइन। यस हिसाबले यहाँले आफ्नो बुझाइमा भनिदिनुहोस् र एउटा ग्रामीण क्षेत्रकी महिला मिस नेपाल बन्न सक्छिन् कि सक्दिनन्?
मजाले सक्छिन्। म पनि ग्रामीण भेगबाटै आएको मान्छे हो। ललितपुरको धापाखेल किन पपुलर थियो र?
यो त काठमाडौँको नजिक भयो।
हेर्नुभयो, बायाँ हेर्नुभयो, सबै जग्गा जमिन मात्रै थियो होइन। मेरै लाइफ तपाईँले हेर्नुभयो भने जसको बुवा नै हुनुहुन्न, जसको फ्यामिलीबाट एकदमै स्ट्रङ सपोर्टै थिएन, जसको आमा बिहानै बेलुकै दिउँसै अफिस गइरहनु भएको छ आफ्नो त्यो सन्तान पाल्नको लागि, काम उ गर्नको लागि, एक्स्ट्रा टाइम दिन सकिरहनु भएको छैन, त्यस्तो खाले फ्यामिलीको मान्छे आएर मिस नेपाल जित्न सक्छ भने तपाईँ पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँसुकैको हुनुहोस्, जित्न सक्नुहुन्छ। तर तपाईँ मिस नेपालमा जाने तपाईँको प्रायोरिटी हो कि होइन? जित्नै पर्छ भनेर डोको कोदालो छोडेर आउनुपर्छ भन्ने छैन कि त्यो प्रायोरिटी हो कि होइन, तपाईँ इच्छा हो कि होइन? मेरो इच्छा थियो, म गएँ, जितेँ, अरू कसैको नहुन सक्छ क्या, त्यसरी जेनरलाइज गर्न पनि हुँदैन। अनि सुरु सुरुमा भाषाको कुरा पनि थियो कि अङ्ग्रेजी नै बोल्नुपर्ने, इङ्ग्लिस नै बोल्नुपर्ने, तर हामी पछिल्लो तपाईँले पुस्ताको मिस नेपालहरू हेर्नुभयो भने हाम्रो बहिनीहरू they are एफ्लुएन्ट स्पिकर्स के, नेपाली पनि उत्तिकै राम्रो बोल्नुहुन्छ, अङ्ग्रेजी पनि उत्तिकै राम्रो बोल्नुहुन्छ। उहाँले एउटा यङ नेपाली जेनेरेसनलाई प्रतिनिधित्व गरिरहनु भएको छ कि। र तपाईँको प्रश्नको उत्तर दिइरहँदाखेरि अर्को कुरा मलाई के जोड्न मन लाग्यो भने मिस नेपालको उद्देश्य के हो त? हाम्रो उद्देश्य के हो भने नेपालभित्र महिलाको स्थिति देखाउने त हो नि, हैन? ग्रामीण भेगबाट आउनु भएको महिलाले सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्न सक्नुहुन्छ या सक्नुहुन्न? भोलि विदेशमा गएर इन्टरनेसनल तहमा गएर हाम्रो फेस देखाउन सक्नुहुन्छ कि देखाउन, हामीलाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? भावनात्मक रूपमा भन्दाखेरि तपाईँको प्रश्नको उत्तर हो भन्छु म। इमोसनली त why not, हैन? कर्णालीको पनि आउनुपर्छ, सुदूरपश्चिमको पनि आउँछ। तर टेक्निकल्ली हेर्ने हो भने त्यहाँबाट आएर सहभागिता जनाएर सायद उहाँलाई मेहनत चाहिँ अलिकति लाग्छ होला। त्यो सबै कुरा बुझ्नु पर्यो, सबै कुरा हेर्नु पर्यो, भोलि इन्टरनेसनली गएर आफूलाई तयारी अवस्थामा राख्नु पर्यो। तयारी चाहिँ अलिकति गाह्रो हुन सक्छ।
अब त्यो तयारीमा आर्थिक जोडिन्छ कि जोडिँदैन?
जोडिन्छ नि, किन नजोड्नु बिनाजी, मजाले जोडिन्छ।
त्यही त, हाम्रो बेला सबै नेपाली त्यति धेरै सम्पन्न पनि
छैनन्। हो, त्यसैले म आउँदैछु। तपाईँको इच्छा हो कि होइन, तपाईँको त्यो अब्जेक्टिभमा पर्छ कि पर्दैन?
इच्छा शक्तिले मात्रै पुगेन, आर्थिक जोडियो।
चाहियो नि। अब जस्तो तपाईँ जानुहुन्छ, ड्रेसेस त फ्रीमा आउँदैन, लुगा त लाउनु पर्यो, जुत्ता पनि लाउनु पर्यो। अहिले झन् एभ्री डे इन्टरभ्युजहरू हुन्छ, इन्टरभ्यूमा अपियर गर्नु पर्यो। त्यो सबै क्षमता चाहिँ चाहिन्छ, आर्थिक रूपमा खर्च चाहिँ हुन्छ।
जस्तो अन्य विधा भन्दा मिस नेपाल चाहिँ एकदमै पृथक विधा भन्छु म, होइन?
हजुर।
किनभने कुनै कलाकारले कुनै मुभी खेल्यो अथवा कुनै मोडलले म्युजिक भिडियो खेल्यो भने रातारात उसको लाइफ चेन्ज हुँदैन, होइन? कसैको यदा कदा होला, राम्रै चल्यो मार्केट लियो भने, नत्र बिरलै सुन्न पाइन्छ। तर मिस नेपाल एउटा यस्तो यो पद भनौँ अथवा यो विधा हो, रातारात लाइफ चेन्ज हुन्छ। सुगारिका केसीको जीवनमा चाहिँ यसलाई कसरी सम्झिनुहुन्छ?
मेरो पनि चेन्ज भएको, रातारात चेन्ज भएको। हिजोसम्म धेरै लिमिटेड मान्छेले चिन्नुहुन्थ्यो, जसले मलाई रेडियो सुन्नुहुन्थ्यो उहाँले चिन्नुहुन्थ्यो, जसले मलाई स्कुल लेभलदेखिको वक्तृत्व कलामा सहभागी भएर जित्ने केटी भनेर चिन्नुहुन्थ्यो, त्यति लेभलमा मात्रै थिएँ। तर भोलिपल्टदेखि त छ्यापछ्याप्ती सबै प्राइम न्युजहरूमा आयो, होइन, फ्रन्ट पेजेसहरूमा आयो, परिवर्तन चाहिँ भयो।
हजुर।
अनि 2-3 दिन लाग्यो हामी आमा छोरी दुवैलाई एक्सेप्ट गर्नलाई कि what is happening, के भइरहेछ, कसरी चाहिँ के गर्ने भन्ने त्यो एउटा मेन्टल टर्मोइल चाहिँ भयो। बानी थिएन नि त, धेरै मान्छेले एकैचोटि ध्यान दिएर हेरेको, धेरै मान्छेले हाम्रो जीवनको बारेमा बुझ्न चाहेको, त्यो एकदम हावाहुरी जसरी आइदियो कि त्यो हावाहुरीमा डगमगाएको भए चाहिँ गाह्रै हुन्थ्यो। अलिकति अप्ठ्यारो पनि भयो। र अघि तपाईँले भन्नुभएको क्रिटिसाइज पनि धेरै पाएको हो नि त मैले। 2-3 महिनासम्म त हुन नपर्ने मान्छे भयो, कस्तो नराम्रो मान्छेलाई बनायो, किन बनायो भन्ने पनि थियो कि। यसले दुःख पनि दियो कि मलाई केही समय, म भइ त सकेँ मिस नेपाल, एक्सेप्ट गर्दै भए पनि हुन्थ्यो भने। 19 वर्षको थिएँ, बच्चा दिमागै थियो नि त।
बोझ लाग्यो कि लागेन त्यो ताज?
बोझ कहिले पनि लागेन है। त्यो बेलाको म स्टेट अफ माइन्ड भनिरहेको छु। 19 वर्षको केटी जो ह्वात्तै आइदियो, जसले कुनै गल्ती नै बिना सजाय पाइरहेछ कि मिस नेपालमा गयो त्यो मेरो गल्ती होइन, राम्रो पर्फर्मेन्स गरेँ त्यो पनि त मेरो गल्ती होइन, जितेँ त्यो पनि मेरो गल्ती होइन, तर मैले सजाय पाइरहेको छु कि हुन नपर्ने मान्छे भयो भनेर। अनि मैले भने मामुलाई, मामु यो त गल्ती नै गरेछ जस्तो लाग्यो, यो नचाहिने अननेसेसरी बोझ अथवा क्रिटिसिजम मैले भोगिरहेको छु। अनि मलाई मामुले भन्छ कि तैँले सपना चाहिँ चन्द्रमा चढ्ने देख्ने होइन, चन्द्रमासम्म पुग्नको लागि लगाउने त्यो लुगा मोटो हुन्छ भनेर कम्प्लेन गर्न त मिलेन नि त। अनि मैले सोचेँ कि सबैलाई खुसी पार्न सकिन्न रहेछ, खुसी भने आफैसँग हुनुपर्ने रहेछ। जसले क्रिटिसाइज गर्छ उहाँलाई पनि सुन्दर मुस्कान दिएर हिँड्न थालेँ म त्यसपछि। हो, अब तपाईँले सायद सोच्नु भएको थियो अर्कै बन्छ भनेर, म भइदिएँ, प्लिज झेल्नुहोस् भन्थेँ, हिँड्थेँ क्या।
त्यसमाथि 1 वर्षको लागि होइन कि यहाँ लक्की मिस नेपाल 2 वर्षको लागि हुनुभयो।
2 वर्षको लागि। 2 इयर्सको लागि भएँ। अनि बिस्तारै मान्छेहरूलाई डिल गर्न पनि आउन थाल्यो है। अनि सुरुको 1-2 हप्ता, 1-2 महिना हो, त्यसपछि सबैजना आफ्नो काममा फर्किन्छन्, सबैले मेरो बारेमा गफ गर्ने फुर्सद पनि हुँदैन, नर्मल हुँदै जान्छ। त्यसरी जीवनमा आइपरेको यो घटनाहरूलाई, अकस्मात आएको चेन्जेसहरूलाई, जीवनमा आएका समस्याहरूलाई झेल्ने एउटा राम्रो उपाय चाहिँ के रहेछ भने तपाईँलाई महत्त्वपूर्ण भएका व्यक्तिका कुरा सुन्ने, तपाईँलाई महत्त्वपूर्ण लाग्दैनन् भने ती व्यक्तिका कुरा सुन्ने, तर मनमा नलिने। त्यो बेस्ट, खुसी हुने एकदम बेस्ट उपाय, त्यही उपाय अपनाएको मैले।
कस्तो मिठो लाइनहरू के। अर्को कुनै एउटा लाइन पनि जाओस् न किनभने अब सुगरिका केसीलाई बोलाइसकेपछि हैन त्यो प्रेरक प्रसंग, प्रेरणाका भनाइहरू नसुन्ने त कुरै भएन
है। अब धेरै छ, म कुन सुनाऊ? हाम्रो नर्मली बानी कस्तो छ भने मैले अघि पनि भने कि त्यो एउटा सुनाउँछु, त्यसपछि अर्को एउटा पनि सुनाउँछु। आफूसँग जे छ त्यसमा खुसी हुनुको सट्टा आफूसँग जे छैन त्यो किन भएन भन्ने कुराले हामी बढी दुखी भइरहेका हुन्छौँ। आफूसँग जे छ त्यसमै खुसी हुने वातावरण सृजना गर्न सक्यौँ भने हामी दुखी कहिल्यै हुँदैनौँ। एउटा कुरा यो भयो। र अर्को हाम्रो जजमेन्टकै कुरा म भने है, तपाईँलाई हेर्ने बित्तिकै ओहो कस्तो है, टिभीमा काम गर्न नपर्ने मान्छे टिभीमा काम गरिरहेछ, अथवा ओहो है कोही चिनेको थियो होला त्यही भएर काम पाइरहेको छ, ओहो कस्तो राम्रो मान्छे है, तर उसको पछाडि कति धेरै स्ट्रगल हुन्छ मान्छेलाई थाहा हुँदैन कि, प्याच्च बोलिदिन्छौँ। त्यही विषयमा मैले एउटा सानो भिडियो चाहिँ बनाएको थिएँ कि उज्यालो अनुहार पछाडि लुकेका पीडा हुन सक्छन्, राम्रो देखिने शरीर पछाडि निलडामका टाटाहरू हुन सक्छन्, राम्रो र मिठो सुनिने बोली पछाडि दबिएका आवाजहरू हुन सक्छन्। त्यसैले सोसियल मिडियामा अथवा बाहिरै पनि हामीले कसैलाई देखेका छौँ, कसैको कामको बारेमा बोल्दैछौँ भने राम्रै बोल्ने प्रयास गरौँ। बाहिर सबै राम्रो देखिन्छन्, भित्र कति कथा र व्यथा लुकेका हुन्छन् हामीलाई थाहा हुँदैन।
जसरी बाँच्ने र बाँच्ने कसरी भनेको जस्तै बोल्ने अनि बोल्ने कसरी भन्ने पनि मायने राख्दो रहेछ।
राख्छ राख्छ। मैले ट्रेनिङ्सहरू दिन्छु है, धेरैजना साथीहरू सोध्नुहुन्छ कि बहिनी कसरी बोल्नुहुन्छ तपाईँ, कसरी शब्दको चयन गर्नुहुन्छ, के हामीलाई पनि सिकाइदिनुहोस् भन्नुहुन्छ। कतिसँग चाहिँ यो क्षमता नहुन सक्छ, जोसँग क्षमता छ ऊ त ब्लेस्ड भइहाल्यो, तर क्षमता नभएको व्यक्तिले पनि सिक्न चाहिँ सक्छ है। दिमागमा कुराहरू राखेर टेक्निक्सहरूबाट राम्रो स्पिकर
यदि आम व्यक्ति छ हैन, एउटा भनाइ छ नि हाम्रो नेपाली उखान छ नि, बोल्न पायो भने चाहिँ प्याच्च नबोल्नु रे कि हैन। कोही कोहीलाई अब यहाँले भन्नुभयो जस्तो ठ्याक्कै बोल्न नआउला, समय सान्दर्भिक शब्द चयन गर्न नआउला हैन। एउटा आम व्यक्ति छ त्यस्तो, अब उहाँको सङ्गत सुगरिका केसीसँग भयो, अर्थात् यहाँसँग ट्रेनिङ लिनुभयो भने भोलि उहाँ पनि सुगरिका केसी बन्न सक्नुहुन्छ?
मभन्दा धेरै राम्रो बन्न सक्नुहुन्छ। यो एउटा कला हो, आर्ट हो।
यो कलालाई रोक्न मन त थिएन, यहाँको जुन त्यो मिठासपूर्ण बोली सुनिरहँ जस्तो लागेको थियो, तर कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
कति छिटो है, कति छिटो।
एकदमै अब जाँदा जाँदै मैले धेरै धेरै धन्यवाद दिनै पर्छ यहाँलाई, व्यस्त हुनुहुन्थ्यो, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि एकदमै मनैदेखि हृदयदेखि नै thank you so much.
Thank you very much बिनाजी। मैले पनि धेरै भएको थियो एउटा राम्रो इन्टरभ्यूमा धित मर्ने गरेर कुरा नगरेको, तपाईँले बोलाइदिनु भयो, मलाई खुसी लाग्यो। र नर्मली हाम्रो ट्रेन्ड के छ भने इन्टरभ्यूमा इन्टरभ्यू लिँदाखेरि रिसर्च नगर्ने, अनि छेउ मिलाएको छ भने टुप्पो नमिल्ने, कहिलेकाहीँ क्वेसन आन्सरको सिलसिला नमिल्ने, लाइफलेस हुन्छ। तर आज मैले साँच्चै इन्जोय गरेँ, तपाईँले जुन तरिकाबाट सुरुवात गर्नुभयो म एकदम कम्फर्टेबल फिल गरेँ कि। भनेपछि गेस्टलाई कम्फर्टेबल बनाउनु पनि एउटा कला हो, सबैमा हुँदैन, मसँग विशेष गरी त्यो कला छैन कि। र इन्टरभ्यू लिनु पनि ठुलो जिम्मेवारी र कलाको विषय हो। प्रत्येकचोटि आउँदा नयाँ व्यक्तिको बारेमा जान्नु, उसलाई कम्फर्टेबल गराउनु, उसलाई सहज बनाउनु हैन, त्यो you have a great potential। तपाईँको कलालाई मैले सम्मान पनि गरेँ। र धेरै थोरै मिडियामा महिला व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नै नाममा सो स्टार्ट गर्नुभएको छ। हामीले के हेर्थ्यौँ भने एकदम ठुलो ठुलो ब्रान्ड, ठुल्ठुलो मान्छेको अनि पुरुष चाहिँ व्यक्तित्वको मात्रै आफ्नो नाममा सो आउँछ भन्ने कन्सेप्ट थियो नि त। तपाईँले त्यो पनि चिरिदिनु भयो, त्यो आँटको लागि पनि धेरै धेरै धन्यवाद। And thank you very much for inviting me.
Thank you so much, thank you so much. हजुर, कार्यक्रम द बिना सोको अन्त्यतिर आइसकेको छु म आज। आजको मेरो गेस्ट पूर्व मिस नेपाल, कुशल सञ्चारकर्मी, मैले अघि पनि जोडेँ, बहुआयामिक व्यक्तित्व, उहाँसँगको कुराकानी पक्कै पनि यहाँको लागि आज विशेष रह्यो होला, प्रेरणादायी रह्यो होला भन्ने आशा गरेको छु। कार्यक्रमको अन्त्यतिर आइसकेको छु। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आजको लागि कार्यक्रम द बिना सोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी।